ख्रिस्टको अनुग्रह, परमेश्वरको अनुग्रह चाहिँ हामीले कहिले पनि कमाउन सक्दैनौँ। ख्रिस्टको अनुग्रह हामीले कमाउन सक्दैनौँ। ख्रिस्टले दिनुभएको अनुग्रह चाहिँ उहाँले सित्तैमा दिनुभएको छ। आमेन। सो अनुग्रह चाहिँ उहाँले सित्तैमा दिनुभएको छ। अनुग्रह हामीले कमाउन सक्दैनौँ। अनुग्रहलाई चाहिँ हामीले रिसिभ गर्नुपर्छ विश्वासमा। है, यो कुरालाई बुझ्नु जरुरी छ। अनुग्रहलाई हामीले कमाउन सक्दैनौँ। हाम्रो कामले हामी अनुग्रहलाई अर्न गर्न सक्दैनौँ। अनुग्रह चाहिँ येशू प्रभुले उहाँले सित्तैमा दिनुभएको छ। अनि उहाँले दिनुभएको अनुग्रहलाई चाहिँ हामीले के गर्नुपर्छ? विश्वासमा रिसिभ गर्नुपर्छ। सो अनुग्रहलाई चाहिँ हामीले के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ। अनि पावलले के भनेको छ? जब पावलले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह चाहिँ प्रशस्तै छ। मेरो अनुग्रह चाहिँ के छ? प्रशस्तै छ। उहाँको अनुग्रहमा चाहिँ हामीलाई चाहिने सबै थोक चाहिँ उहाँको अनुग्रहमा छ। आमेन। हाम्रो जीवनमा चाहिने सबै थोकहरू चाहिँ परमेश्वरले चाहिँ उहाँले अनुग्रहमा उहाँले राखिदिनु भएको छ। आमेन। तपाईँ मेरो जीवनमा चाहिने आशिषहरू, तपाईँ मेरो जीवनमा चाहिने शक्ति सामर्थ्यहरू चाहिँ सबै उहाँले अनुग्रहमा उहाँले राखिदिनु भएको छ। त्यही भएर परमेश्वरले पावललाई भन्नुभयो, मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति पर्याप्त छ, प्रशस्तै छ। आमेन। त्यही भएर पावलले भनिसकेको छ, जब म दुर्बल छु तब म के छु? बलियो छु। जब म कमजोर हुन्छु तब म बलियो छु। आमेन, आमेन। सो अनुग्रहलाई हामीले विश्वासद्वारा हामीले रिसिभ गर्नुपर्छ है, अनुग्रहलाई। सो मैले अघि नै भने, अनुग्रह हामीले कमाउन सक्दैनौँ। अनुग्रह चाहिँ हामीले के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ। आमेन। सो परमेश्वरले दिनुभएको विजयलाई हामीले विश्वासमा के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ। परमेश्वरले दिनुभएका आशिषलाई, परमेश्वरले दिनुभएको समृद्धिलाई हामीले विश्वासमा के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ। हामी हाम्रो कामले विजय हुँदैनौँ, हामी हाम्रो कामले आशिष हुँदैनौँ, तर विश्वासले। आमेन। परमेश्वरले उहाँले अनुग्रह दिइसक्नु भएको छ, तर विश्वासले के गर्छौँ हामी? त्यसमाथि हामी त्यो विश्वासले चाहिँ के गर्छौँ? त्यो अनुग्रहमाथि, विश्वासले चाहिँ त्यो आशिषमाथि चाहिँ हामी जिउन थाल्छौँ। आमेन, आमेन। अनि रोमी 5:2 तपाईँले निकाल्नुहोस्। सो रोमी 5:2 के भन्छ भनेदेखिलाई, उहाँद्वारा नै विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। आमेन। ल यता हेर्नुहोस् ल है, आज विशेष हामी विश्वास र अनुग्रहलाई हेर्छौँ, हामी अनुग्रहलाई हेर्छौँ अनि हामी अनुग्रहमा कसरी बढ्न सक्छ भन्ने कुरालाई हामी पनि एकछिनमा हेर्दै जानेछौँ। सो उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। आमेन, आमेन। अनुग्रहमा चाहिँ हामी कसरी प्रवेश गरेका छौँ हामीले? हजुर, विश्वासद्वारा। आमेन। बुझ्दै हुनुहुन्छ है? बुझ्दै हुनुहुन्छ? सो रोमी 5:2 के भन्दैछ? पहिला दुईवटा कुरा हेर्नुहोस्, त्यहाँ विश्वास र अनुग्रह छ। विश्वास र के छ? अनुग्रह छ। अनि त्यस अनुग्रहमा चाहिँ हामी विश्वासद्वारा के गर्छौँ? प्रवेश गर्छौँ। विश्वासद्वारा हामी के गर्छौँ? छिर्छौँ भनेको छ। आमेन। सो अब परमेश्वरको अनुग्रह हाम्रो जीवनमा रिलिज हुनु हो भनेदेखिलाई, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रकट हुनु हो भनेदेखिलाई हामी विश्वासमा जिउनु जरुरी छ। आमेन। सो परमेश्वरको अनुग्रह हाम्रो जीवनमा रिलिज हुनु हो, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा देखा पर्नु हो, परमेश्वरको अनुग्रह हाम्रो भौतिक जीवनमा, हाम्रो आशिषमा देखा पर्नु हो भनेदेखिलाई हामी विश्वासमा जिउनु जरुरी छ। आमेन, आमेन। अनि विश्वास गर्ने चाहिँ के हुन्छ? अनुग्रहभित्र प्रवेश गर्छ भनेको छ। आमेन, हालेलुया। विश्वासद्वारा केमा छिर्छ? अनुग्रहभित्र। आमेन। अनुग्रहमा के गर्छ? प्रवेश गर्छ भनेको छ। सो अनुग्रहभित्र प्रवेश गर्नु भनेको चाहिँ के हो भनेदेखिलाई हामी यस्तो स्थानमा पुग्नु हो जहाँ चाहिँ हाम्रो बल, जहाँ चाहिँ हाम्रो क्षमता, बुद्धि सबै कुरा चाहिँ निसफल हुन्छ, विफल हुन्छ। किनभने परमेश्वरको अनुग्रह हाम्रो मान्छेको कामले आउने कुरा होइन, मान्छेको बुद्धि क्षमताले आउने कुरा होइन। तर परमेश्वरको अनुग्रहभित्र प्रवेश गर्नु भनेको चाहिँ हामी यस्तो स्थानमा प्रवेश गर्नु हो, हामी यस्तो स्थानमा पुग्नु हो जहाँ चाहिँ येशू प्रभुले सबै कामलाई सिधाइसक्नु भएको छ। आमेन। बुझ्नुभयो यो कुरालाई? सो अनुग्रहमा प्रवेश गर्नु भनेको के हो? अनुग्रह, ग्रेस भनेको के हो? जहाँ चाहिँ हामी हाम्रो योग्यताले सक्दैनौँ, हामी हाम्रो बलले सक्दैनौँ।
अनि त्यस अनुग्रहभित्र प्रवेश गर्नु भनेको चाहिँ हामी यस्तो स्थानमा प्रवेश गर्नु जहाँ चाहिँ येशू प्रभुले सबै कुरा उहाँले सिद्ध्याइसक्नु भएको छ, सबै कार्यलाई उहाँले पुरा गरिसक्नु भइसकेको छ। आमेन, आमेन। सो यूहन्ना हामी 19:30 हेर्छौँ भन्दाखेरिलाई येशू प्रभु जब क्रुसमा उहाँ टाँगिनु भयो, उहाँले अन्तिम घडीमा उहाँले भन्नुभएको छ, अब सिद्धियो, अब पुरा भयो भनेको छ। अब के भयो? पुरा भयो, it is finished भनेको छ, अब सकियो। हामी यो खण्डलाई हामी हेर्छौँ भन्दाखेरिलाई येशू प्रभुले हाम्रो पापको निम्ति उहाँले मूल्य चुकाउनु भएको छ। हाम्रो पापको मूल्य चुकाउने एउटै मात्र येशू ख्रीष्ट उहाँको बलिदानले हामीलाई पापदेखि उहाँले मुक्त गराउनु भयो। सबै व्यवस्थालाई उहाँले पुरा गर्नुभयो। सबै व्यवस्थालाई उहाँले पुरा गरिसक्नु भइसकेपछि उहाँले भन्नुभयो अब चाहिँ के भयो? सिद्धियो। यसको मतलब त के छ? अब मूल्य चुकाउनु पर्दैन, अब त्यहाँ मूल्य चुकाउने ठाउँ छैन। येशू प्रभुले मूल्य चुकाइसक्नुभयो, उहाँले सबै कामलाई उहाँले सिद्ध्याइसक्नुभयो। अब त्यो अनुग्रहमा हामी प्रवेश गर्नुको निम्ति चाहिँ के चाहिन्छ? हामीलाई विश्वास चाहिन्छ। अनि विश्वासले चाहिँ हामी त्यस अनुग्रहभित्र हामी के गर्छौँ? प्रवेश गर्छौँ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यो कुरालाई हामीले बुझ्नु जरुरी छ। आमेन। जब हामी यो अनुग्रहलाई हामी बुझ्छौँ, परमेश्वरले दिनुभएको अनुग्रहलाई जब हामी बुझ्छौँ, हाम्रो जीवनहरू जिउनु सजिलो हुन्छ। आमेन। ख्रीष्टले दिनुभएको अनुग्रहमा जब हामी जिउँछौँ अनि हाम्रो जीवनहरू जिउनु त्यो सहज हुन्छ। अनि रोमी 5:2 हामीले हेऱ्यौँ, फेरि पनि हेर्नेछौँ, हामी दुईवटा कुरालाई पाउँछौँ, विश्वास र अनुग्रह। आमेन। विश्वास र अनुग्रह। सबैजनाले भन्नुहोस् त, विश्वास भन्नुहोस् त, र अनुग्रह। विश्वास र अनुग्रह। र विश्वास र अनुग्रहमा भिन्नता के छ त? हजुर, विश्वास र अनुग्रहमा के छ भिन्नता? हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बताइदिउँ, हामी विश्वासले मात्रै बचाइएको होइनौँ है। हामी विश्वासले मात्र बचाइएको होइनौँ। छक्कै नपर्नु होला, यो भाइले के प्रचार गरेर उल्टो उल्टो झुटो शिक्षा ल्याएर नभन्नु होला, तर म तपाईँलाई वचनबाट देखाउँछु। हामी विश्वासले मात्र बचाइएको होइनौँ, तर त्यहाँ अनुग्रह पनि छ। एफिसी 2:8 हेरौँ हामी। एफिसी 2:8, 2:8 हेर्नुहोस्, एफिसी 2:8 के भन्छ भने, किनभने अनुग्रहबाट र विश्वासद्वारा तिमीले के पाएको छौ? उद्धार पाएको छौ। आमेन। यहाँ हेर्नुहोस्, विश्वास मात्रै होइन, विश्वास त के भनेको छ? माध्यम भनेको छ। द्वारा भनेको चाहिँ के हो? त्यो चाहिँ कुनै पनि एउटा माध्यम हो। विश्वास त के छ? यहाँ एउटा माध्यम छ, विश्वास त एउटा च्यानल हो। तर के भनेको छ? किनभने अनुग्रहबाट, अनुग्रह सुन्नुभयो, यहाँ के छ? अनुग्रहबाट र विश्वासद्वारा। विश्वास चाहिँ के भयो? माध्यम भयो, तर अनुग्रहबाट चाहिँ तिमीहरूले उद्धार पाएको छौ। सो परमेश्वरको अनुग्रह, ग्रेस अफ गड चाहिँ के हो भन्दाखेरिलाई मुक्तिको स्रोत हो। आमेन। परमेश्वरको अनुग्रह चाहिँ मुक्तिको स्रोत हो। अनि विश्वास चाहिँ एउटा च्यानल हो, विश्वास चाहिँ एउटा माध्यम हो। अनि त्यो माध्यमबाट चाहिँ, विश्वासको माध्यमबाट, अनुग्रहबाट हामीले उद्धार पाएको छौँ। आमेन, आमेन। सो हामीले विश्वासले मात्र बचाइएको छैनौँ, तर अनुग्रह पनि छ त्यहाँ। आमेन। त्यही भएर हामीले विश्वास र अनुग्रहलाई हामीले बुझ्नु जरुरी छ। आमेन, आमेन। सो परमेश्वरको अनुग्रहलाई हामीले बुझ्नु जरुरी छ। विश्वास चाहिँ के हो? माध्यम हो। त्यहाँ हेर्नुहोस्, विश्वासद्वारा भनेको छ, विश्वासद्वारा अथवा विश्वास नै कारण भनेको होइन, तर विश्वासद्वारा। विश्वास चाहिँ के हो? माध्यम। आमेन। अनि विश्वास चाहिँ त्यो माध्यम हो जुन हामी परमेश्वरको अनुग्रहभित्र हामी प्रवेश गर्छौँ। आमेन। विश्वास चाहिँ त्यो माध्यम हो जो हामी परमेश्वरको अनुग्रहभित्र हामी प्रवेश गर्छौँ।
म यता थोरै जान्छु है।
आमेन। विश्वास चाहिँ त्यो माध्यम हो जो हामी परमेश्वरका आशिषभित्र हामी प्रवेश गर्छौँ। विश्वास नै माध्यम हो, तर अनुग्रहबाट आशिष आउँछ है। अनुग्रहबाट आशिष आउँछ, अनुग्रहबाट त्यहाँ के छ? विजय छ। अनुग्रहबाट त्यहाँ मुक्ति छ, उद्धार छ। तर अनुग्रहसम्म पुग्नुको निम्ति त हामीलाई के चाहियो? विश्वास चाहियो नि त। अनुग्रहसम्म हामी पुग्नुको निम्ति, अनुग्रहभित्र हामी प्रवेश गर्नुको निम्ति अथवा परमेश्वरले राखिदिनु भएको त्यो अनुग्रहमा, मैले भने अनुग्रहमा चाहिँ तपाईँ मेरो जीवनको निम्ति चाहिने सबै आपूर्तिहरू चाहिँ त्यहीँ छ। तपाईँ मेरो जीवनमा चाहिने सबै रिसोर्सेसहरू चाहिँ परमेश्वरको अनुग्रहमा छ। मैले भने त्यो अनुग्रहमा अब पुग्नुको निम्ति के छ? एउटा माध्यम, एउटा बाटो छ। त्यो चाहिँ के को बाटो? विश्वास, विश्वासको बाटो। किनभने विश्वास चाहिँ माध्यम पनि हो। हामीले हेरौँ त्यहाँ विश्वास चाहिँ द्वारा भनेको छ यहाँ हामीले एफिसी 2:8। सो विश्वास चाहिँ माध्यम हो। तपाईँको चङ्गाइको माध्यम चाहिँ के हो? विश्वास हो। तपाईँको छुटकाराको माध्यम चाहिँ के हो? विश्वास हो। तर अनुग्रहबाट तपाईँलाई परमेश्वरले छुटकारा दिनुभयो। अब त्यो छुटकारा तपाईँको जीवनमा आउनु हो भनेदेखिलाई तपाईँ त्यो विश्वासको माध्यम भइकन तपाईँ हिँड्नुपर्छ। आमेन, आमेन। त्यो कुरालाई तपाईँले हामीले बुझ्नु जरुरी छ। यसरी सोच्नुहोस् कि विश्वास चाहिँ एउटा बाटो अथवा विश्वास चाहिँ एउटा माध्यम हो, जुन माध्यमबाट परमेश्वरको राज्यमा भएको कुराहरू चाहिँ तपाईँको जीवनमा आउँछ। परमेश्वरले तपाईँको जीवनमा दिनुभएको अनुग्रह चाहिँ तपाईँको जीवनमा देखा पर्छ। आमेन। सो परमेश्वरको अनुग्रह तपाईँको जीवनमा त्यतिखेर देखा पर्छ जतिखेर तपाईँ विश्वासको माध्यम भइकन तपाईँ जिउनुहुन्छ। आमेन, आमेन। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा त्यतिखेर प्रकट हुन थाल्छ जतिखेर तपाईँले चाहिँ विश्वासको माध्यम भइकन तपाईँ जिउन थाल्नुहुन्छ। आमेन। सो यदि अनुग्रह छ भने अनुग्रहको प्रकटीकरण पनि देखिन्छ। आमेन। अनुग्रह छ भने त्यसको आउटकम पनि देखिन्छ। यदि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह छ भने त्यसको रिजल्ट पनि देखिन्छ। आमेन। तर त्यही अनुग्रह तपाईँको जीवनमा देखा पर्नु हो भनेदेखिलाई सुन्नुहोस्, हामीले हाम्रो विश्वासको माध्यममा हामीले जिउनुपर्छ। यदि हामीले विश्वासको माध्यममा जिएन भने परमेश्वरको अनुग्रह हाम्रो जीवनमा देखा पर्दैन। हामीलाई बिचरा मात्रै थाहा छ, हो परमेश्वरको अनुग्रह भनेको यस्तो हो, परमेश्वरको अनुग्रहमा आशिष छ, परमेश्वरको अनुग्रहमा समृद्धि छ, परमेश्वरको अनुग्रहमा छुटकारा छ, सबै कुरा छ परमेश्वरको अनुग्रहमा भन्ने हाम्रो विचारसम्म मात्रै रहन्छ। तर हामी विश्वासमा हामी अभ्यास गरेनौँ, विश्वासको माध्यममा हामी जिएनौँ भनेदेखिलाई परमेश्वरको अनुग्रह हाम्रो जीवनमा देखा पर्दैन। मण्डली, यदि परमेश्वरको अनुग्रह तपाईँको जीवनमा देखिनु हो, तपाईँको परिवारमा देखिनु हो, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको विभिन्न क्षेत्रमा परमेश्वरको अनुग्रह देखिनु हो भनेदेखिलाई तपाईँ विश्वासद्वारा जिउनु जरुरी छ। आमेन, आमेन। विश्वासद्वारा जिउनु जरुरी छ। आमेन। सो हामी विश्वास अनि अनुग्रहको हामी हेर्दै गर्दाखेरि हाम्रो आफआफ्नो कर्तव्य छ यहाँ हामीले पुरा गर्नुपर्ने, आफआफ्नो कर्तव्य छ यहाँ पुरा गर्नुपर्ने। तपाईँले भन्नुहुन्छ होला धेरैचोटि परमेश्वरको योजना मेरो जीवनमा के छ, हामी धेरैचोटि भन्छौँ, मैले चाहिँ के गर्नुपर्ने है। हामी धेरैचोटि यो प्रश्न आउँछ, प्रभुले चाहिँ के काम गर्नुहुन्छ र मैले के गर्नुपर्ने होइन? प्रभुले के काम गर्नुहुन्छ, प्रभुले कस्तो कुरा मेरो जीवनमा गर्नुहुन्छ र मैले चाहिँ के चाहिँ गर्नुपर्ने वास्तवमा भन्ने प्रश्न तपाईँकोमा छ भनेदेखिलाई, यस्तो खालको प्रश्न तपाईँको विचारमा आउँछ भनेदेखि यो कुरालाई भनिदेऊ कि परमेश्वरले चाहिँ के कुरालाई हाम्रो जीवनमा उहाँले चाहनुहुन्छ भनेदेखिलाई, परमेश्वरले चाहिँ हाम्रो जीवनमा उहाँले पहिले नै दिनु प्रदान गरिसक्नु भएको अथवा उहाँले अगाडि दिइसक्नु भएको कुरालाई चाहिँ हामीले बुझेको उहाँले चाहनुहुन्छ, हामीले विश्वास गरेको उहाँले चाहनुहुन्छ, हामीले प्राप्त गरेको उहाँले चाहनुहुन्छ, जुन अनुग्रह उहाँले दिइसक्नु भएको छ। सुन्नुहोस्, उहाँले जुन अनुग्रह उहाँले ख्रिस्टको मण्डलीहरूलाई उहाँले दिइसक्नु भएको छ, उहाँले आजभन्दा 2000 वर्ष अगाडि उहाँले जुन अनुग्रह उहाँले दिइसक्नु भएको छ, त्यस कुरालाई चाहिँ आज तपाईँले हामीले बुझेको उहाँ चाहनुहुन्छ, विश्वास गरेको चाहनुहुन्छ, प्राप्त गरेको चाहनुहुन्छ। आमेन, आमेन। सो विश्वास चाहिँ तपाईँ अनि हाम्रो बाटो हो, विश्वास चाहिँ हाम्रो कर्तव्य हो, अनुग्रह चाहिँ परमेश्वरको काम हो। उहाँले अनुग्रह उहाँले आफै हाम्रो जीवनमा दिनुहुन्छ जब हामी विश्वासमा कदम चाल्छौँ। आमेन। जब हामी विश्वासमा जान्छौँ, हामी विश्वासको कदमलाई चाल्छौँ, परमेश्वरको अनुग्रह तपाईँ मेरो जीवनमा देखा पर्न थाल्छ। आमेन। सो विश्वास चाहिँ हाम्रो खेल्ने पाटो हो, विश्वास चाहिँ हाम्रो कर्तव्य हो, विश्वासको भूमिका चाहिँ हामीले निभ्याउनु पर्छ अनि परमेश्वरले उहाँको अनुग्रह हाम्रो जीवनमा उहाँले दिनुहुन्छ। आमेन, आमेन। सो अब विश्वास चाहिँ नि हेर्नुहोस् है, विश्वास धेरैचोटि हाम्रो क्रिस्चियन जीवनमा हामीले कतिचोटि त्यो विश्वासको कुरालाई हामीले मजाले बुझेका छैनौँ।
विश्वासको जियालाई कतिचोटि हामीले जिएको छैनौँ। धेरैचोटि हामीलाई के लाग्छ भने विश्वास चाहिँ के हुन्छ भने जब मैले केही कुरा गर्छु, जब म कुनै कार्यलाई गर्छु अनि परमेश्वरले मलाई रेस्पोन्स दिनुहुन्छ अनि परमेश्वरले मलाई उत्तर दिनुहुन्छ भनिकन धेरैचोटि हामी यसरी जिउँछौँ। हेर्नुहोस् है, मैले के भने विश्वास धेरैचोटि हामी कसरी जिउँछौँ, मैले यो गरेँ भने चाहिँ परमेश्वरले मलाई रेस्पोन्ड गर्नुहुन्छ, परमेश्वरले मलाई यसमा चाहिँ मलाई प्रतिक्रिया दिनुहुन्छ भनिकन हामी जिउँछौँ, होइन? हामी के कुरालाई विश्वास गर्छौँ, हामीले के कुरा गऱ्यौँ भनेदेखि हामी हाम्रो शक्तिमा, हामी हाम्रो बलमा, हामी हाम्रो क्षमतामा हामी निर्भर हुँदै गरेको हुन्छौँ। मैले यो गरेँ भने चाहिँ परमेश्वरले मलाई आशिष दिनुहुन्छ, होइन? मैले धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, धेरै उपवास बसेँ, धेरै वचन पढेँ भने चाहिँ परमेश्वरको शक्ति चाहिँ खत्रै जान्छ, होइन? म धेरै वचन पढेँ, धेरै उपवास बसेँ, म उभिएँ भने यहाँ सबैजना मान्छे ढल्छ भन्ने विश्वास हामीमा छ भने यो चाहिँ गलत विश्वास हो। यो के हुँदैछ, हामी परमेश्वरको अनुग्रहमा विश्वास गरेको छैनौँ, हामी हाम्रो काममा भर परिरहेको छौँ। मैले प्रार्थना गरेँ भने चाहिँ अनि त्यो शक्तिशाली हुन्छ, मैले यो गरेँ भने चाहिँ प्रभुले चाहिँ यो गर्नुहुन्छ। यो चाहिँ के भइरहेको छ, म र मैले गरेको काममा हामी निर्भर भइरहेको छौँ। बुझ्दै हुनुहुन्छ? त्यसरी नै धार्मिकता पनि विश्वासद्वारा आएको, हामी हाम्रो कामले धार्मिकता आएको होइन। हामी धर्मी चाहिँ त्यतिखेर भयौँ जतिखेर हामीले विश्वास गऱ्यौँ, हाम्रो कामले हामी धर्मी भएको छैनौँ। आमेन। सो बुझ्दै हुनुहुन्छ? सो विश्वासको परिभाषालाई हामी अलिकति हेरौँ। सो मैले किन भने विश्वास हामीले कुनै कार्य हामीले गर्छौँ अनि परमेश्वरले मलाई रेस्पोन्स दिनुहुन्छ भने यो चाहिँ हामी गलत विश्वासमा, हामी साँचो विश्वासमा हामी जिएका छैनौँ। हेर्नुहोस्, सो विश्वास हाम्रो कर्तव्य हो, विश्वास चाहिँ हाम्रो पाटो हो। परमेश्वरलाई विश्वासको खाँचो पर्दैन। उहाँले हाम्रो जीवनमा काम गर्नुको निम्ति उहाँलाई विश्वास चाहिन्छ भन्नुहोस् त। विश्वास चाहिन्छ परमेश्वरलाई तपाईँको जीवनमा काम गर्नुको निम्ति? हजुर, चाहिँदैन? हो, सुन्नुहोस्, परमेश्वरलाई विश्वास चाहिँदैन हाम्रो जीवनमा काम गर्नुको निम्ति। विश्वास चाहिँ कसलाई हो? हामीलाई हो। त्यही भएर प्रभुले भन्नुभयो, ए अल्प विश्वासीहरू हो, कसलाई भन्नुभएको छ? विश्वासमा कमजोर छ। सो विश्वास चाहिँ मण्डलीको पाटो हो। हामीले चाहिँ विश्वास गर्नुपर्छ। विश्वास चाहिँ हाम्रो पाटो हो अनि अनुग्रह चाहिँ परमेश्वरको पाटो हो। आमेन, आमेन, आमेन। सो जब हामी विश्वासमा जिउँछौँ, हेर्नुहोस् है, जब हामी विश्वासमा जिउँछौँ अनि विश्वासमा हामी जिउँदै गर्दाखेरि चाहिँ हामी यस तरिकाले हामी जिउनु जरुरी छ। हेर्नुहोस् है, विश्वासको परिभाषालाई म अलिकति तपाईँहरूको माझमा राखिदिनेछु। सो विश्वासमा हामी यसरी जिउनु जरुरी छ कि विश्वासमा जब तपाईँले हामी जिउँछौँ कि परमेश्वरले पहिले नै उहाँले उहाँको अनुग्रहद्वारा पुरा गरिसक्नु भएको सबै कुराहरूमा हामीले त्यहाँ चाहिँ के भन्छ, पोजिटिभ रेस्पोन्स दिनुपर्छ हामीले चाहिँ। आमेन। विश्वासमा हामीले त्यसरी जिउनुपर्छ। अलिकति सजिलो परिभाषा तपाईँहरूलाई। सो विश्वासमा हामी कसरी जिउनुपर्छ भनेदेखिलाई मैले विश्वास, मैले यो गर्छु अनि प्रभुले मेरो जीवनमा यो कुराले प्रतिक्रिया दिनुहुन्छ, प्रभुले मेरो जीवनमा यो तरिकाले रेस्पोन्स दिनुहुन्छ भन्ने विश्वासमा होइन, तर यो विश्वासमा हामी यसरी जिउनुपर्छ कि परमेश्वरले पहिले नै उहाँको अनुग्रहद्वारा सबै काम उहाँले गरिसक्नु भएको छ। अब उहाँले गरिसक्नु भएको सबै काममा चाहिँ हाम्रो पोजिटिभ रेस्पोन्स, सकारात्मक प्रतिक्रिया चाहिँ आउनु जरुरी छ। आमेन। किनभने परमेश्वरले अब सबै काम उहाँले गरिसक्नु भइसकेको छ। येशू ख्रीष्टले सबै कार्य उहाँले सकाइसक्नु भएको छ। उहाँले फेरि आएर उहाँले गर्नुहुन्न, उहाँ त पिताको दाहिने हातमा बसालिनु भएको छ। उहाँले सबै कामलाई सिद्ध्याउनु भएको छ। त्यही भएर सिद्ध्याउनु भएको काममा चाहिँ हाम्रो सकारात्मक प्रतिक्रिया हुनुपर्छ विश्वासमा। आमेन, आमेन। हाम्रो पोजिटिभ रेस्पोन्स हुनुपर्छ। जब हामी विश्वासमा हामी जिउन चाहन्छौँ भनेदेखिलाई येशू प्रभुले सबै गरिसक्नु भएको कार्यमा हाम्रो पोजिटिभ रेस्पोन्समा हामी उभिनु जरुरी छ। के हो त सकारात्मक प्रतिक्रिया भनेको त? होइन, सकारात्मक प्रतिक्रिया बस्नु भनेको के हो त? त्यो स्थानमा उभिनु भनेको के हो? एउटा उदाहरण, यदि हामी चङ्गाइको निम्ति हामी प्रार्थना गर्दैछौँ भनेदेखिलाई, यदि हामी चङ्गाइको निम्ति प्रार्थना गर्दैछौँ भनेदेखिलाई तपाईँले भन्नुहुन्छ, प्रभु मलाई निको पारिदिनुहोस्, मलाई जाति पारिदिनुहोस्, रङ प्रेयर हो वास्तवमा भन्ने हो भनेदेखिलाई त्यो चाहिँ गलत प्रार्थना हो है। तपाईँले भन्नुहुन्छ प्रभु मलाई निको पारिदिनुहोस्, मलाई छुटकारा दिनुहोस्। यसको मतलब के? प्रभुले तपाईँको जीवनमा चङ्गाइ नदिएको जस्तै देखिन्छ त्यो प्रार्थनामा, उहाँले चङ्गाइलाई पक्रेर राखेको जस्तै। प्रभु मलाई आशिष दिनुहोस्, त्यो गलत प्रार्थना हो। मलाई निको पारिदिनुहोस्, गलत प्रार्थना हो। मलाई छुटकारा दिनुहोस्, त्यो गलत प्रार्थना हो। यदि हामी यो प्रार्थना गर्दैछौँ भने हामी परमेश्वरको अनुग्रहलाई बुझेको छैन मण्डलीले। हामीले त्यस्तो प्रार्थना गर्दैछौँ भनेदेखिलाई हामीले विश्वासलाई हामीले बुझेको छैनौँ, परमेश्वरको अनुग्रहलाई हामीले जानेको छैनौँ। यदि हामी त्यस्तो प्रार्थना गर्दैछौँ भनेदेखिलाई हेर्नुहोस्, हामी भन्छौँ प्रभु मेरो जीवनमा मलाई निको पारिदिनुहोस्, मलाई छुटकारा दिनुहोस् भनेदेखिलाई हामीले उहाँले गर्नुभएको कार्यलाई हामीले बुझेको छैनौँ। पहिलो पत्रुस 2:24 हामी हेर्छौँ भनेदेखिलाई उहाँले उहाँको कोर्लाको चोटले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि उहाँले निको पारिसक्नु भइसकेको छ। हेर्नुहोस्, बाइबल पढ्दाखेरि तपाईँले व्याकरण पनि पढ्नुहोस् भन्नाले कस्तो लेखेको छ, त्यो भूतकाललाई देखाएको छ कि वर्तमानकाललाई देखाएको छ कि भविष्यकाललाई देखाएको छ, पास्ट प्रेजेन्ट फ्युचर, त्यो पनि हामीले हेर्नुपर्छ। अनि जब हामी यो तरिकाले हेर्छौँ अनि हाम्रो विश्वासमा जिउन अझै सजिलो हुन्छ। पहिलो पत्रुस 2:24 उहाँको कोर्लाको चोटले हामी निको पारिसकेका छौँ भनेको छ। हेर्नुहोस्, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नु भएर उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो भनेको छ। हेर्नुहोस् त के भनेको छ, निको पारियो भनेको छ अथवा निको भयो भनेको छ। यो चाहिँ के हो, उहाँले पहिला नै गरिसक्नु भइसकेको छ। आमेन। बुझ्दै हुनुहुन्छ? ख्रिस्टले गर्नुपर्ने जति पनि कामहरू छ नि, सुन्नुहोस्, छुटकारा, आशिष, विजय, चङ्गाइ जे जति छ तपाईँको जीवनमा चाहिने, ख्रिस्टबाट चाहिने जे जति छ उहाँले सबै कामलाई चाहिँ सिद्ध्याइसक्नुभयो। अनि त्यही नै परमेश्वरको अनुग्रह हो। सो हामीले प्रार्थना गर्नु चाहिँ प्रभु मलाई निको पारिदिनुहोस् भनेको चाहिँ हामीले उहाँको अनुग्रहलाई नबुझेको, उहाँको अनुग्रहलाई हामीले नबुझेको, उहाँले गर्नुभएको कार्यलाई हामीले नबुझेको। तर बाइबलले के भन्दैछ, आजभन्दा 2000 वर्ष अगाडि त उहाँले चङ्गाइ त दिइसक्नु भएको छ। त्यही भएर विश्वास के भन्यो अघि नै, पोजिटिभ रेस्पोन्स हो, सकारात्मक प्रतिक्रिया हो। कस्तो सकारात्मक प्रतिक्रिया? जब तपाईँ बिरामी हुनुहुन्छ तपाईँले के प्रार्थना गर्नुपर्छ, प्रभु मलाई निको पारिदिनुहोस् होइन, प्रभु म निको भइसकेँ, तपाईँको अनुग्रहमा, तपाईँले अनुग्रहबाट जुन चङ्गाइ दिनुभएको छ विश्वास मैले यसलाई रिसिभ गरिसकेँ। आमेन। अब तपाईँले प्रभु मलाई निको पारिदिनुहोस् भन्दै गर्दाखेरि येशू प्रभु फेरि आएर क्रुसमा मर्नुहुन्न, उहाँ एकैचोटि उहाँ मरिसक्नुभयो हाम्रो पापको लेखाको निम्ति, हाम्रो अधर्मको निम्ति, हाम्रो सबै कुराको निम्ति उहाँ मरिसक्नुभयो, एकैचोटि हो। आमेन, आमेन। अनि त्यही अनुग्रहलाई हाम्रो जीवनमा हामी उपभोग गर्नु हो भनेदेखिलाई हामीले विश्वास गर्नु जरुरी छ। उहाँको अनुग्रहलाई तपाईँ अनि हामीले बुझ्नु जरुरी छ। आमेन, आमेन। सो क्रिस्चियन जीवन हामीले जिउने जीवन चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्नुहुन्छ भन्ने जीवन होइन। सुन्नुहोस्, आजको दिनमा अलिकति अर्कै कुरा आयो होला, तर क्रिस्चियन जीवन चाहिँ प्रभुले मेरो जीवनमा यो गर्नुहुन्छ भन्ने आशामा बस्ने जीवन होइन। किनभने प्रभुले अब केही पनि गर्नुहुन्न, उहाँले सबै काम गरिसक्नु भइसकेको छ। अब केवल हामी अनुग्रहमा बढ्नुपर्छ। प्रभुले बारम्बार उहाँले गर्नुहुन्न। मैले अघि नै भने एकैचोटि उहाँ क्रुसमा मरिसक्नु भएको छ। उहाँले सबै शत्रुको शासकहरूमाथि, शत्रुको सबै कुराहरूमाथि उहाँले विजय दिइसक्नु भइसकेको छ। येशू प्रभु फेरि बारम्बार उहाँ आउनुहुन्न, उहाँले एकैचोटि आजभन्दा 2000 वर्ष अगाडि सबै कामलाई सिद्ध्याइसक्नु भएको छ। तपाईँ आज रोगी हुनुभन्दा अगाडि नै प्रभुले चङ्गाइ दिइसक्नु भएको छ। तपाईँ आज अभावमा हुनुभन्दा अगाडि नै प्रभुले आशिष दिइसक्नु भइसकेको छ। आमेन। तपाईँ आजको दिनमा बन्धन हुनुभन्दा अगाडि 2000